आजको यस बृहत सांगीतिक समारोहका प्रमुख अतिथि माननीय सांसद श्री तिर्थ लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सोनम सरगम भाइलाई। 2852 सोनाम लोसारको उपलक्ष्यमा आयोजित बृहत सांस्कृतिक कार्यक्रमसहित आयोजित कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, यो कार्यक्रमका सभापति आदरणीय लालबहादुर लामाज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि नेपाल राष्ट्रिय तामाङ मुक्ति मोर्चाका विदेश विभाग प्रमुख तासी लामाज्यू, यो कार्यक्रमका नेपाली सङ्गीतका सुरेश अधिकारीज्यू, उहाँसँग उहाँका टिममा पाल्नुहुने सम्पूर्ण विभिन्न तह र तब्काका सङ्गीत प्रेमी साथीहरू, नेपाली तामाङ चलचित्रका स्थापित खलनायक र निर्माता मित्र बिकु थोकरज्यू, यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सफल पार्नको निमित्त उपस्थित यही खार्पाचोक गाविसका आदरणीय मेरा आखेमाम, आसाङआङी, आगुवाहरू सम्पूर्ण हार्दिक फ्याफुल्ला, हार्दिक अभिवादन। यो लोसार 2852 टे लोसारले अथवा सोनाम लोसारको उपलक्ष्यमा सम्पूर्ण यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा सुख शान्तिको कामना गर्न चाहन्छु। सम्पूर्णले एउटा समुन्नत नेपालको विकसित खार्पाचोकको परिकल्पना गर्नुभएको छ। यो स्कुलमा म 5 क्लासमा पढ्दै थिएँ। मलाई पूर्ण रूपमा थाहा भनेको के हो, लोसार पर्व कसरी मनाउनु पर्छ भन्ने कुरा मलाई थाहा थिएन। 15 लाख तामाङहरू यो देशका विभिन्न ठाउँ, विभिन्न गाउँमा लोसार पर्व मनाइरहेका छौँ। हिजो मात्र टुँडिखेलमा लाखौँ जनाको तामाङहरूको उपस्थितिमा बृहत लोसार पर्व मनाइसकेको छौँ। मलाई लाग्छ यो लोसार पर्व घरभित्र मनाउने मात्र पर्व होइन। यो लोसार पर्व यसरी सम्पूर्ण या बुद्धिजीवी या हरेक खाले समाजका विभिन्न तह र तब्काका उपस्थित सचेत नागरिकहरूको भेलाले यो लोसार पर्व मनाउनु पर्छ भन्ने मलाई लाग्छ। 250 वर्षसम्म नेपालका तामाङहरूको पहिचानलाई गुमराहमा राखेका केही जात, केही वर्गले तामाङहरूको इतिहास, तामाङहरूको पहिचानलाई एउटा गुमराहमा राखेको थियो। त्यसको बावजुद, त्यसको विरोधको स्वरूप मलाई लाग्छ यो कार्यक्रम यो देशका सम्पूर्ण तामाङहरूले गाउँ बस्ती टोल टोलमा सबैको एउटा जमभेलामा यो कार्यक्रम सम्पन्न गरिरहेको छ। त्यसर्थ यसले 250 वर्षसम्म उत्पीडन परेका या पहिचानको रूपमा या राजनीतिक रूपमा पछाडि पारेका तामाङहरूको एउटा विरोधको स्वरूप यो कार्यक्रम, यो लोसार पर्व मनाइरहेको जस्तो मलाई लाग्छ। अर्को कुरा म के भन्न चाहन्छु भने, नेपालको राजनीतिक इतिहासलाई हेरिरहँदा 70-80 वर्षको राजनीतिक परिवर्तनलाई हामी हेरिरहेका छौँ। यहाँ नेपाली जनताले विभिन्न खाले राजनीतिक आन्दोलन नेपालमा भोग्दै आएको छ। यो राजनीतिक आन्दोलनबाट स्थापित मूल्य मान्यतालाई संस्थागत गर्न यो देशका जनता या तामाङहरूले आफ्नो रगतको, आफ्नो जिउको, आफ्नो जीवनको बलिदान दिएको छ। यसले स्थापित मूल्य मान्यतालाई, लोकतन्त्रको आधारभूत कुरालाई संस्थागत गर्न यो देशका जनता या छेत्री बाहुन या मगर या तामाङ लागेको छ। त्यसको हिस्सा यो लोकतन्त्रकोबाट स्थापित मूल्य मान्यताको हिस्सा यो देशका तामाङ जनतासँग पनि आफ्नो आफ्नो हक र अधिकार छ। त्यसर्थ यसलाई स्थापित गर्नको निमित्त नेपाली जनताहरू, यो देशका नेपाली जनता मात्र होइन, तामाङहरू लागेका छन्।
आदरणीय दाजुभाइ र दिदीबहिनीहरू, भर्खर मात्र नेपालमा संविधान जारी भएको छ। त्यो संविधानभित्र या भाषिक कुराहरू या नेपालका तामाङ जातको पहिचानको कुरा स्थापित भएको छ। केही केही वर्ष र केही महिनापछि यो देशमा प्रादेशिक चुनाव हुनेछ। त्यो प्रादेशिक चुनावको एउटा प्रदेश सभाले यो क्षेत्र नम्बर 3 को, प्रदेश नम्बर 3 को नामाकरण यही प्रदेश सभाले गर्नेछ। त्यो प्रदेश सभाबाट या तामाङको नाम स्थापित हुन सक्छ, यहाँ हरेक खाले नाम स्थापित हुन सक्छ, लेख्न सक्छ। त्यसको निमित्त पनि युवा साथीहरू, सम्पूर्ण सचेत राजनीतिक कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको एउटा सक्रियताले, तपाईँहरूको एउटा मेहनतले यहाँका प्रदेशको नामाकरण गर्नेछ भन्ने मलाई लागेको छ। त्यसर्थ म आदरणीय यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित आमा बुवाहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको सचेत विचार, सचेत एउटा चेतनाले यो ठाउँ विकसित हुनेछ, यो समाज परिवर्तन हुनेछ। यो ठाउँ विकसित र एउटा परिवर्तन भएपछि मात्र नेपाल परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। त्यसर्थ अन्तमा हामी सबैको साझा प्रयत्न, हामी सबैको साझा कमिटमेन्ट र प्रतिबद्धताले यो ठाउँलाई विकसित गर्नुपर्ने आजको आवश्यकता छ। त्यसर्थ त्यसले मात्र विकसित, समुन्नत र एउटा नयाँ नेपालको परिकल्पना पुरा हुन्छ भन्ने उद्घोषसहित यो तपाईँहरूको भव्य र सभ्य कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्णलाई फेरि पनि 2852 तेल ल्होसारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूमाझ एउटा राम्रो, एउटा सफल र सुखद जीवनको शुभकामना दिँदै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। अन्तमा म तपाईँहरूलाई एउटा भाइको सायरी भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। ह्राङएन तामाङ हिन्ना भिसम तामाङ ग्यामसे ताम्पाङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै, सुखरी मुसै दुःखरी मुसै, ह्राङला रिमठिमदा थाख्लागो यावा, ह्राङला रिमठिमदा थाख्लागो यावा। धन्यवाद, फ्याफुल्ला।
धेरै धेरै धन्यवाद छ आफ्नो ओजपूर्ण मन्तव्यका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद श्री तीर्थ लामाज्यूलाई। अब भने हामी औपचारिक कार्यक्रमलाई लम्ब्याउने तर्खरमा छैनौँ, किनभनेदेखि हामीसँग समय थोरै छ र यहाँहरूमाझ